मेरा प्यारा देशवासी प्रजागण, सुन्दर शान्त तप शक्तिले भरिपूर्ण रहेको नेपाल राष्ट्रमा विगत ऋषिहरूले कस्ता कस्ता खालका साधनाहरू गर्दथे भन्ने विषय र देवताहरू विशेष व्रत र साधनाको निमित्त किन यहाँ आउँथे त भन्ने विषयमा आज थोरै चर्चा गर्न चाहिबक्सेका छौँ।
जय नेपाल, जय
देश राष्ट्रसँग मात्रै फोकस महाराज किन रहिबक्स्यो भन्ने तपाईँहरूको प्रश्नमा यो देश छ नै त्यस्तो जसको गौरव इतिहास, धर्म, संस्कृति, शक्ति, सिद्धिसँग पनि रिलेटिभ छ अथवा त्योसँग सम्बन्धित छ। त्यसैले गर्दा हामी त्यसको गाथा गाइरहन्छौँ। सुन्दर हरियाली तपोवन रूपी यस देशमा विगत धेरै ऋषिहरूले तपस्या गर्नुभएको छ। यही देशमा रुरु कन्याको जन्म पनि भएको छ। एकजना विश्रवा नाम गरेका ऋषि ठुलो तपमा व्यस्त थिए। तिनको तपस्या भङ्ग गर्दा एकजना मेनुका नामकी अप्सरा आइन् र ऋषिको र मेनुकाको सहवास विधिबाट सन्तानको रूपमा जन्मिन्छन्। मेनुका ऋषिलाई धर्मच्युत गराए भनेर स्वर्गलोक जान्छन् भने ऋषि आफू धर्मबाट च्युत भएको आत्मग्लानि गर्दै आफ्नो सजाय कटाउन व्यस्त हुन्छन्। त्यस कन्यालाई रुरु अर्थात् हरिण मृगिनीले पालेकी हुन्छन्। त्यसपछि उनको नामै रुरु कन्या रहन्छ। उनी भगवान विष्णुको सानैदेखि जप साधनामा व्यस्त रहन्छन्। त्यसपछि स्वयं ऋषिकेश नाम गरेका भगवानको त्यहाँ प्रादुर्भाव हुन्छ, प्रकट हुन्छ र म सत्य त्रेता द्वापर कलीमा रुरु धामको रूपमा ऊर्जा छोड्दै ऋषिकेश भगवानको नामले परिचित रही यहाँ आएर जसले ध्यान साधना गरी हाम्रो सामु कामना गर्नेछ त्यसको कामना सिद्ध गरिदिनेछु भनी भगवान विष्णुले वचन दिइबक्सनुहुन्छ। त्यस पश्चात रुरु भन्दा रुरु क्षेत्र भन्दा भन्दै अहिले रिडी धाम पनि भन्ने गरिन्छ। यो पाल्पा र गुल्मीको सिमानाभित्रमा पर्दछ। गुल्मीको सुन्दर तपोवन रहेको रेसुङ्गा वन लगभग हिमालय हाइटभन्दा अलिकति उच्च, धेरै उच्च छ यहाँ वन। हामी त्यहाँ गएर कथा प्रवचन पनि गरिबक्सेका छौँ। त्यस रेसुङ्गा धाम जहाँ श्रृङ्गी ऋषिको तपस्थल छ। श्रृङ्गी ऋषि, शशिधर ऋषि, लक्ष्मीनारायण ऋषि र यदुकानन्दन ऋषि गएर यज्ञ लगाएका प्रकरणहरू इतिहासमा भेट्न सकिन्छ। लक्ष्मी शशिधर र लक्ष्मीनारायण बडो तप गर्ने ऋषिहरू थिए र उनीहरूको समाधि स्थल अझै पनि जीवितै रहेको छ, जहाँ श्रृङ्गी ऋषिको स्मरणमा बालसिद्ध धाम भनेर अझै पनि प्रख्यात रहेको छ। त्यहाँ एक बालसिद्ध पुरुषले समाधि लिएपछि त्यहाँ बालसिद्ध धाम भनेर पनि पूजा हुने गर्छ। एक त्यो सिद्धि शक्तिमा अष्टसिद्धि, नवनिधि र 86 खर्बभन्दा बढी ब्रह्म अस्त्रहरूको किरण पुञ्जले सुशोभित रहेको यो दिव्य भूमिमा अस्त्र, शस्त्र, सिद्धि, निधि र शक्तिलाई बोध गर्न, सिद्ध गर्न सक्षम स्थान रहेको छ। त्यहाँ गरेको 48 मिनटको गहिरो साधनामा प्राप्त अनुभूति यस्तो थियो। म आज प्रजाहरूलाई जस्ताको तस्तै पस्कन चाहन्छु। लगभग म 2.5 घन्टाको लागि मौन समाधि अर्थात् सविकल्प समाधि यात्रामा दौडिन खोजेँ। विकल्प अर्थात् लोकादि लोकहरूको गहिराईको समाधिमा पुग्ने मेरो चाह थियो।
जननी जन्मभूमि
श्री कृष्ण अष्टमीदेखि जनै पूर्णिमादेखि कृष्ण अष्टमीसम्म विशेष तप गरेर मेरो शरीरलाई साधेर म अब समाधिको लागि तयारी भएँ। 8:30 बजे समाधि छुट्यो। त्यस बेलामा यस्तो दिव्य स्थान देखे जहाँ जीवित देह जस्तै दिव्य शरीर देखे। सोही शरीरले आफ्नो परिचय दिनु भएन जब मैले उहाँको आशीर्वाद लिएँ। र त्यसपछि एउटा तेजस्वी प्रतापी बच्चा देखे। ऊ आफूलाई रगत चढाएको कारणले अत्याधिक रूपमा मसँग बिलाउन गर्दै थियो। मैले त्यो विषयमा उसले बिलाउन गर्नु अघि नै पनि खण्डन गरि नै रहेको थिएँ। मलाई पीडा भयो, मेरो समाधिमा दखल भयो भन्ने शब्दहरू बोलि नै रहेको थियो।
नेपाल।
त्यसपछि मलाई अझै गहिरिन मन लाग्यो। त्यही आकाश मण्डलमा गहिरिँदा एउटा उज्यालो प्रकाश आउँछ। त्यस प्रकाशभित्र रहेको अन्तरङ्ग, त्यो भित्र रहेको शक्तिले मलाई आनन्दित तुल्याउँछ। त्यसपछि म लोकादि लोक भ्रमण गर्दछु। त्यसपछि पुनः म फर्किन्छु। मलाई चुकुल लगाएर छोडेर गएका थिए, समयमा म फर्किएको हुँदो रहेछ। त्यस अवस्थामा लगाएको चुकुल पनि आफै खुल्यो र म एक्लै त्यो भर्याङबाट तल झरेर म प्रोग्राम स्थलसम्म पुगेँ। त्यस स्थितिमा मैले जसलाई उत्तराधिकारी खटाएको थिएँ त्यस व्यक्तिले मलाई समाउन खोज्दा मैले छुने आज्ञा दिन सकिनँ। त्यस्तो अवस्थाको अद्भुत शक्तिले घेरिएको ठाउँ जहाँ बडो चमत्कारी दृश्यहरू पनि प्रत्यक्ष बोध गर्ने परे। त्यो एउटा शक्तिको केन्द्रीय भागमा पर्छ। पृथ्वीको सतहभन्दा केही उच्च स्थानमा रहेको वैशाख जेठमा पनि शीतल अनुभूति दिने, चिसो हुने, सिरक ओढेर सुत्नुपर्ने, त्यहाँको पानी शरीरमा पर्दा पनि सातै चक्रसम्म एक किसिमको तरङ्ग दिने। त्यहाँ फेरि दुःख पानीकै थियो। अब यो कसको स्थान हो भन्नुहुन्छ भने श्रृङ्गी ऋषिको तपस्थल हो, जो चिरञ्जीवीहरूमध्येमा एक सजीव ऊर्जाशील प्राणी हुनुहुन्छ। भगवान श्रृङ्गी ऋषिले दिव्य स्थिति गहिराईमा ध्यान गरेको स्थान, गौमाताको गोबर ग्रहण गरेर आफूलाई तेजिलो र प्रतापिलो बनाएको स्थान हो श्रृङ्गी ऋषि हो त्यो रेसुङ्गा। त्यहीँबाट माडीको अयोध्यामा गएर अश्व के अरे पुत्रेष्टि यज्ञ लगाइदिएर श्री रामको जन्म हुनको लागि बाधा व्यवधान खोली बक्सेको। त्यही गुण तिर्न दशरथले दुई युवराज राम र राजकुमार लक्ष्मण, शत्रुघ्न र भरतलाई पनि पठाइ बक्सेको। आउँदाखेरि रामले एउटा कुवा र लक्ष्मणले एउटा कुवा खनिदिएको र अझै पनि रेसुङ्गामा बस्ने साधक ऋषि महर्षिहरूले राम कुवा र लक्ष्मण कुवाको पानी खानु। त्यहाँको जलमा स्नान गर्दाको दिव्य अनुभूति, एउटा पानीले नुहाएको जस्तो फिल नहुने, कतै दिव्य अमृतको वर्षा भए जस्तो अनुभूति हुने, त्यो एउटा सूक्ष्मभन्दा सूक्ष्म तरङ्गले स्पर्श गरेको जस्तो अनुभूति हुने त्यस्तो दिव्य जल। त्यहाँको जल यहाँ हामी 4 गिलास खाँदा पनि अतृप्त हुन्छ भने त्यो जल एकै गिलासमा पनि तृप्तता ल्याइदिने, त्यो दिव्य ऊर्जाले सुशोभित रहेको रेसुङ्गा संसारकै एउटा शक्तिशाली पीठहरूमध्येमा एउटा रहेको छ, तर त्यो पिछडिएको छ। त्यस्तै पद्मकल्पदेखिकै इतिहास बोक्न सफल भएको स्थान रहेको छ हेटौडाको तपोवन। हेटौडाको तपोवनदेखि पदमपोखरीको इलाकामा रहेको वृन्दावन एरिया, सबै एरियाहरूलाई वृन्दावनको गलीको रूपमा पनि हेरिन्थ्यो र त्यहाँ अझै पनि एउटा सानो वनको टुक्रालाई वृन्दावनै भनिन्छ। कल्प कल्प भेद हुँदाखेरि स्थानहरू पनि परिवर्तित हुन्छन्। हाम्रो ध्यान साधनाको गहिरो अध्ययनले खोज्दाखेरि त्यो पद्मकल्पमा वृन्दावन रहेको पत्ता लागेको छ।
खान्यान्टारबाट भित्रपट्टि रहेको त्यो तपोवनमा रहेको इतिहास, दैविक ऊर्जाको विलक्षण र शक्तिहरू सबै त्यहाँ स्थापित छन्। यो कथा अहिलेको वृन्दावनसँग पनि मिल्दोजुल्दो र त्यो बेलाको वृन्दावनसँग पनि मिल्दोजुल्दो छ। त्यही तपोवनमा किन सबै देवी देवता भन्दा श्री कृष्णसँग नन्द बाबा र यशोदा माताले व्रत तपस्या तीर्थधाम गर्न इच्छा गर्दा फेरि सबै तीर्थहरूलाई एकै ठाउँमा बोलाएर दर्शन गराएको हुनाले त्यो ठाउँ तपोवन रहने र तीर्थको लागि योग्य रहने ठहरियो र स्वयं श्रीकृष्णले दर्शन गराएको हुनाले त्यो ठाउँ अति नै शरणीय छ। फेरि तपाईँलाई लाग्ला वृन्दावन त अर्कै हुनुपर्ने भारतमा, त्यसको तथ्य सत्य जानकारी हामी पछि दिउँला, तर अहिले यति कुरा भन्न सकिन्छ कि त्यहाँको साधक र हामीहरूको गहिरो अनुसन्धानबाटै पनि यी सबै विलक्षण कुराहरू पद्मकल्पको हो भनेर प्रमाण निस्किन्छ। त्यहाँको बारेमा पद्मकल्पको वृन्दावन अथवा पद्मकल्पमा यस्तो यस्तो थियो भनेर उल्लेखित गरेको कुरा पराशर संहितामा मजाले अझै पनि तपाईँहरूले खोज्नुभयो र पढ्नुभयो भने भेट्न सक्नुहुनेछ।
जय नेपाल, जय नेपाल, जय नेपाल, जय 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 नेपाल।
सूर्यमाई, जहाँ स्वयं दुर्गाले आफ्नो शक्ति रूपी भक्तलाई आशीर्वाद दिएको स्थान हो। वराह अवतार, वराह क्षेत्र, जहाँ भगवान श्री वराह अवतारले प्रादुर्भाव भएर देवताहरूलाई उद्धार गरेको दिन र त्यो कोशीबाटै नै अमृत वर्षा गरेको थियो। त्यसैले त्यहाँ नै कुम्भ मेला लाग्ने पनि गर्दछ। जानकी धाम, जनकपुरमा अवस्थित रहेको जानकी धाम एउटा परम पवित्र र एकदम शक्तिशाली दिव्य ऊर्जाले सुशोभित रहेको, जहाँ स्वयं जनक राजाले शासन गरेर ब्रह्मज्ञान हासिल गरेको र जहाँ स्वयं रामकी जानकीले पनि त्यहाँ जन्म लिएर रामले धनुष तोडेर श्री जानकी र रामको विवाह भएको। मेरा प्यारा प्रजागण, यो देश कति धेरै सम्पन्नशाली छ दैविक ऊर्जाहरूमा। चतराधाम, जहाँ अहिले एउटा ठुलो विशाल एक सम्प्रदायका सन्तले हनुमान मूर्ति बनाएका छन्। त्यसै मूर्ति भएको स्थानमा विश्वामित्र ऋषिले एक युग पूर्ण अखण्ड ध्वनि जगाएर अर्को युगमा पनि त्यस ध्वनिलाई ताजै रूपमा संरक्षण गर्न सक्नुभएको। त्यही एरियामा सूर्यदत्त ऋषि र सोमदत्त ऋषिको उदय भएको र त्यही एरियाबाटै प्राकृतिक ब्रह्म महायज्ञको विधि विलय भएको। पाथीभरा, जहाँ पार्वतीले आई विशेष रूपमा शिवजी प्राप्तको लागि तपस्या गरेको, जसलाई पाथीभरा अर्थात् पाथीभरि अन्न लिएर पार्वतीले तपस्या गरेको हुनाले पार्वतीलाई शिवजीले दिएको वरदान अनुरूप तिमी मेरी पत्नी हुनेछौ र सत्य त्रेता द्वापर कलीमा यहाँ तन्त्र भक्ति शक्ति सिद्धि गर्नको लागि सबैजना पाथीभरि अन्नदान गरी पूजा आराधना गरेमा उनीहरूको सम्पूर्ण शक्ति र साधना सिद्धि हुन्छ भनेर वरदान दिएको स्थान। सुन्दर पावन पवित्र तीर्थस्थलले सुशोभित रहेको किच्चकवध राजा विराटले राज गरेको स्थान। अर्जुनधारा, श्री अर्जुन महाराजले आफ्नो बाणद्वारा पानीको प्रादुर्भाव गराएको स्थान कति सुन्दर छ, कति पावन छ त्यो क्षणहरू स्मरण गर्ने हो भने। किच्चकको अन्त्य गरेर किच्चकवधको नामले कहलिएको एकदम शक्तिको केन्द्रभित्र रहेको सताक्षीमाई अर्थात् श्री सतीदेवीको ऊर्जा रहेर विशेष शक्तिले सुशोभित रहेकी सताक्षी र अनि सप्त ऋषिहरूले तपस्या गरेको र विभिन्न तन्त्र सिद्ध गर्न विभिन्न ऋषिहरू पनि त्यहाँ आएर शक्ति र सिद्धिलाई हासिल गरिरहेको स्थान, जहाँ अझै पनि धेरैभन्दा धेरै गौमाताहरू बसिराख्नु भएको छ र विगत अक्षय श्री राजभक्ति योग परिवारले पालन पोषण गरेको गौमातालाई पनि सताक्षीको काखमा छोड्न पाएका छौँ।
नेपाल जननीको वन्दना, जगत जननीको
प्रिय प्रजागण, एकदम सुन्दर तपभूमिहरूले सुशोभित छ हाम्रो देश। अब एक हौँ, वेद पल्टाउँ, शास्त्र पल्टाउँ, इतिहास खोजौँ, सम्प्रदायभन्दा माथि उठौँ, शक्ति र सिद्धि र प्रकृतिको मर्मभित्र चिरौँ र ती देवी देवताको चित्कारलाई श्रवण गर्ने प्रयास गरौँ। होइन भने मैले सुनेको छु, मेरो बाणीमा निर्भर रहौँ
ला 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 ला।
र एउटा आयाम बनाऊँ, एउटा नीति बनाऊँ र जुन नीतिबाट, जुन विधिबाट, जुन तिथिबाट हाम्रो गुमेको दैवीय शक्ति फेरि फिर्ता आउनेछ। अझ मैले भन्न छुटाएको कुरा, ज्ञानको उद्गम क्षेत्र लुम्बिनी, रामायणको उद्गम क्षेत्र वाल्मीकि आश्रम, लवकुशको युद्ध क्षेत्र वाल्मीकि आश्रम, जो बर्दाघाट त्रिवेणीबाट पारिपट्टि पर्छ। सीता भाँसिएको ठाउँ जहाँबाट उनी खसिन् त्यहाँबाट उनको केश निस्क्यो, जुन त्रिवेणीबाट उनी फसिन् र अनि फेरि देवघाटमा उनको केश निस्किन्छ र किरण रूपबाट विलय हुन्छन्। त्यस्तो एउटा शक्तिले सुशोभित रहेको स्थान, यो परम सत्ताले परम ऊर्जाले परिपूर्ण रहेको भरतले बनाएको पुर भरतपुर, देवताहरूले अमृतपान गर्ने ठाउँ देवघाट, अप्सराले नुहाउने पत्थर गङ्गा अर्थात् साली नदी, देवीहरूले स्नान गर्ने घाट देवी घाट, यी सबै यही छन्। स्वस्थानी महिमादेखि हरेक पर्वहरूसँग गाँसिएको सम्बन्ध जोडिएको यो तपोभूमि।
नेपाल
विगतमा स्वर्गमा आएका देवताहरूलाई विपद पर्दा पनि यही भूमिमा आएर उनीहरू साधना गर्दथे र त्यही शक्तिलाई प्राप्त गरेर आज उनीहरूले दिव्य रूपबाट ऊर्जालाई ग्रहण गर्दथे। द्वापर युगसम्म यहाँ कुनै पनि आसुरीय शक्तिको वास थिएन। द्वापरको उत्तरार्धमा आसुरीय शक्ति थियो र भगवान कृष्णकै नेतृत्वमा आसुरीको अन्त्य हुन्छ। फेरि गोपाल वंशले शासन गर्छ। वंशहरू फेरिए, तर वंशहरू फेरिने क्रममा शासकहरू फेरिए, शासकहरू फेरिने क्रममा शासकका विचार फेरियो, सिद्धान्त फेरियो। आखिर राष्ट्रको अस्तित्व दैवीय सत्ताको नभइकन दैत्य सत्ताको हातमा पुग्यो। एक दिन जित सत्यकै हुनेछ। यो एउटा कुरा के भनेदेखि रोटी बेटीको सम्बन्ध लगाएर भारतले हाम्रो शक्तिमाथि गरिरहेको अपमान जुन छ त्यसको पनि हामीले हिसाब परमात्माको हातमा छोड्ने बेला आएको छ। यसकारण हरेक कुराहरूलाई बिर्सिएर अब हाम्रो देशैभित्र रहेका, चाहे त्यो साम्प्रदायिक मत होस्, चाहे पार्टीगत मत होस्, चाहे राजावादी गणतन्त्रवादीको मत होस्, ती सबै मतलाई बिर्सिएर नेपाली एक हुनु छ र कैयौँ फुलका माला बन्नु छ अनि गाँसिनु छ, जोडिनु छ र अनि देशको गुमेको गौरव इतिहास र गुमेको शक्तिलाई फिर्ता ल्याउनु छ। हामी आफै एकजुट रह्यौँ भने पर चक्रीहरूले हाम्रो देश र हाम्रो घरमा कदापि पनि आँखा लाउन सक्ने छैनन्। तर तपाईँ र हामीमै फुटावट भइदियो भने देशको अस्तित्व एक दिन यसरी सकिनेछ कि नेपाल भन्ने नाम पनि थियो र भन्ने दिन नआउला भन्न सकिँदैन। प्रजागण, देशकै चिन्ता छ आजकल मलाई। सुन्छु उहाँ देवी देवताहरूको चित्कार, जन्मभूमिको गौरवता, वीर पुर्खाहरू रुन्छन्। हामीले देश बदलाई बनाउनको लागि रगत बगायौँ, अहिलेका सन्ततिले देश गुमाउनको लागि रगत बगाइरहेका छन्। ज्याती अति भयो भनेर रोएको सुन्छु र मेरो मनमा पीडाको आगो दन्ती बलिरहेको छ। यो देश बचाउने जिम्मा तपाईँ हामी सबैको हो। हामी सरकारलाई साथ दिन सक्छौँ। सरकार जनताको साथमा मिल्न सक्नुपर्छ र सरकार र जनता मिलेर आफ्नो देशको शक्ति र अस्तित्व फिर्ता ल्याउनुपर्छ। जनता र सरकारले यदि मलाई भन्छ भने आफ्नो देशको शक्ति फिर्ता ल्याउनको निम्ति शास्त्रीय प्रमाणसहित अगाडि म आफै उभिन तयार छु र शास्त्रीय प्रमाणसहित आफ्नो शक्ति सिद्धिलाई पुनः जगाउनको लागि तत्पर रहेको छु। अतः देशको रक्षा गर्दा गर्दै प्राण गएछ भने पनि हाँसी हाँसी स्वीकार्न तयार छु। म मरे तापनि मेरो देशको अस्तित्व र दैवीय शक्ति नगुमोस् र देशप्रतिको प्रेम र भाव सबै जनता र सरकारमा जागृत होस् भन्ने आशीर्वाणीका साथ हाम्रा वाणी विराम गरी बक्सन्छौँ। जय जननी, जय नेपाल।